यसमा होला सर एक्सन।
अहिले हेरौँ है त।
एकछिन। लिए जस्तो गर्नु न, लिए जस्तो। मा मिठो गरेर लिनुहोस् है, लिनुहोस् लिनुहोस्, मा मिठो गरेर लिनुहोस्। स्याहार त्यो मिठो गरेर लिनु। अलिकति भिडियो पनि हुन्छ।
यस्तो गरिदिनुहोस् न सबैजनाले। हामीले राम्रो काम गरेको एकछिन हेर्नु त के भयो।
Thank you. T-shirt लगाएर आइहाल्छु।
पुल बन्दैछ, पुलमा ढुङ्गा फाल्ने कामहरू हुन्छ। तपाईँहरूको अहिलेको लागि चाहिँ कोअर्डिनेटर यहाँ हुनुहुन्छ, उहाँलाई यो हस्पिटलले चाहिँ रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे चारवटा जिल्लाको ग्रामीण एकदम विकट हो। यो काभ्रेको पनि एकदम विकट ठाउँ हो। यहाँको मान्छेहरूलाई चाहिँ ट्रिट गरिरहेको छ। त्यस कारण मान्छेहरू सधैँभरि त्यहाँबाट आउनुपर्ने हुन्छ नि, त्यहाँ पहिरो गएको छ होइन। त्यो पहिरो जानाले गर्दा बिरामीहरूले चाहिँ आउनलाई एकदमै अप्ठ्यारो परिरहेको छ। त्यस कारण त्यहाँ चाहिँ स्थानीय सरकारले ट्रस्टको लागि, ट्रस्ट पुल बनाउनको लागि केही सहयोग गरेको छ। र त्यति सहयोगमा मात्रै नपुगेर अब हामीले नि श्रमदान अलिकति गर्न सक्यो भने त्यो कस्ट अलिकति मिनिमाइज हुन्छ कि भन्ने हाम्रो अपेक्षा हो। तपाईँहरूको अब चाहिँ यहाँ होइलचोल गर्न आउनुभएको छ होइन, यहाँहरूको योगदान ठुलो भूमिका खेल्छ र भोलि मान्छेहरू कुनै पनि इमर्जेन्सीको बेलामा दुःखद घटना नपरोस् भन्ने उद्देश्यले चाहिँ त्यहाँ हामीले तपाईँहरूलाई चाहिँ होइलचोल गर्न आग्रह गरेको। त्यो प्लिज बनाउनु त्यसैले त्यहाँ चाहिँ अहिले ढुङ्गा फाल्ने कामहरू हुन्छ। यहाँ दुईजना आउनु नि। हाम्रो के रहेछ? अर्को 6, 7 होइन, अब आफ्नो आफ्नो पोस्टर बनाउनुहोस् है। उता अरू बच्चाहरू मात्रै छ र हाम्रो सोसाइटीको सबैभन्दा संवेदनशील मान्छेहरू पनि उहाँ नै हो। बालबालिका भनेको हाम्रो फ्युचर हो र बुढाबुढी भनेको हामीले सम्मान गर्नुपर्ने हाम्रो पास हो र कुनै दिन हाम्रो पनि फ्युचर हो। फेरि बुढाबुढी भन्ने भनेको बच्चाहरू पनि हाम्रो फ्युचर हो र बुढाबुढी पनि हाम्रो फ्युचर हो। त्यस कारण उहाँहरूलाई चाहिँ हामीले केयर गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ डे केयर सेन्टर निर्माण भइरहेको छ। त्यसको केही कामहरू चलेको छ, त्यसलाई चाहिँ हामीले हौसलाका साथै सम्पन्न गर्नको लागि तपाईँहरूको ठुलो भूमिका रहन्छ। के सेन्टर हो हाम्रो सेन्टर? 267। 267ले गर्दा सरसफाइ र रङहरू लगाउन पाउनुहुन्छ। ढुङ्गा फाल्ने उहाँ चाहिँ लिडर चाहिँ डे केयरको टेकराजजी खै यहाँ हुनुहुन्छ। ल उहाँलाई स्वागत गरौँ।
अँ।
हाम्रो गाउँमा रातोमा।
उम्,
यो एक्सर्साइज हुन्छ है।
उम्।
नेपाली मान्छेलाई।
दाइले उ गरेको खिचिसक्यो दाइ। अब त एक ठाउँमा राखिदिनु त, अनि त यता आउनु फोटो खिच्नु। सोहन सर ठिक छ? अरे त म्याम खै कसो ठिक छ? हो के छ नानु, सबै ठिक छ? हो, good good job, good job. हो, गुड जब, गुड जब। हो, त्यहाँ राखेर बाल्ने हो, त्यहाँ राखेर बाल्ने हो। यो हाम्रो पिङ हो। नाग्रे स्कुल बच्चाहरूले यहाँ पिङ खेल्छ। हो, good job, good job, good job. ल भन भन।
नमस्ते निर्णय सर, नमस्ते निर्णय सर, नमस्ते। हामी देशको लागि स्वयंसेवक गर्नुपर्छ र आफूले आफ्नै गाउँलाई ठाउँलाई केही सामाजिक भावना उत्प्रेरित भएर सामाजिक भावनाको साथ हामीले काम गर्नुपर्छ भन्ने सबैको मनसायलाई र प्रेरणा दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। आज हामी चौर देउराली गाउँपालिका वडा नम्बर 2 तिलपुरमा निर्माण भएको देशको सेन्टरमा कङ्क्रिट निर्माण मेरो विचारमा 7 सालै बनाएको होला। 600 सालमा निर्माण भएको यो देवघर यो गाउँपालिका र वडापालिकाको सहयोगमा बनाएको छ र यो जुन 3 वर्षसम्म पनि अब 69 साल 79 साल हुन लागिसक्यो र यो देशले चाहिँ अहिलेसम्म यस्तो जीर्णोद्धार बनाएर राख्यो र यसले पुनर्निर्माण गर्न सकेन। यसको पुनर्निर्माण नहुनुको कारण चाहिँ गाउँपालिका अथवा वडाले लगानी गरेको जुन योजना थियो त्यो योजनालाई यहाँको समिति भनौँ या त गाउँपालिकाको निगरानी या त अनुगमन या त वडाको निर्देशन नपुगेको जस्तो हामी देख्छौँ। त्यसैले गर्दा यो हामी आज विभिन्न सङ्घ संस्थाबाट, काठमाडौँबाट विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका यहाँ जुन एक दिन भए पनि स्वयंसेवक गरौँ न त, स्वफूर्त रूपले आफूले के गरेर राखौँ भनेर यहाँ उपस्थित हुनुभएका सबैलाई यहाँ मन खिन्न भइसकेको छ। किनकि यस्तो जुन निर्माणधीन कार्यहरूमा यो वडामा नागरिक गगर्चको 2 नम्बर वडामा सबै यस्तो अधुरो कामहरू भएको हुनाले पनि अब हामी यहाँ रमराउन सकेनौँ, हामी असमर्थ भयौँ। हाम्रो योजनामा आउनुभएको हाम्रो यहाँ भोलिन्टियर साथीहरू सबै निराश भएका छौँ, निराशाजनक भएका छौँ। किनकि यो एउटा दुःख लाग्दो कुरा हो। यहाँ स्थानीयको लागि दुःख लाग्दो कुरा यो सरकारको लागि पनि च्यालेन्ज हो। किनकि सरकारमा बसेर सरकारको आफ्नो अधिकार लिएर बसेर यसरी कामहरू लथालिङ्ग छोड्नु र कुनै पनि कार्यक्रमहरू योजनाहरूलाई पुनर्निर्माण पूर्णता नदिनु र यसरी निर्माणको क्रममा अधुरै छोड्नुमा यो एकदम दुःख लाग्दो कुरा छ। यसले राष्ट्रको लागि एउटा बेइज्जत गर्ने काम गरेको छ। यो नै भन्न चाहन्छु। यसलाई छिटोभन्दा छिटो निर्माण गर्न सकोस् र यसलाई छिटोभन्दा छिटो यसलाई सम्पन्न गरेर यसलाई उद्घाटन गरेर यहाँको उद्देश्य के हो, यो के को लागि बनाएको, यो के को लागि प्रयोजन हुन्छ, यो चाहिँ प्रयोजन होस्, हामी यो कामना गर्न चाहन्छौँ।
एउटा कुरो तपाईँलाई एउटा प्रश्न मेरो के छ भनेपछि यो कुन प्रदेशमा पर्छ र कुन जिल्लामा पर्छ?
यो बागमती प्रदेशको क्षेत्र नम्बर 1 र कमा पर्छ। यो चौरे देउराली गाउँपालिका वडा नम्बर 2, काभ्रे जिल्ला।
कुन जिल्ला? Thank you sir.